भाइले सिन्धुलीबाट भाले पठाएको रहेछ, सबै परिवार खानु दिदी भनेर। अनि हामी सबैजना मिलेर आफ्नो परिवार अनि यो सबै सिटी लाएर खान्छौँ है हामी।
ल प्याज काट्न लाग्नु भएको हो मम्मीले। अब मासु के कुकरमा सिटी लाउने?
यो धेरै छिप्पेको रहेछ, खोइ 3 वर्षको जस्तो छ भाले। यो कुकरमा सिटी नलाइकन बुबा टोक्नु सक्नुहुन्न नि, अनि सबैलाई नै सिटी लगाएकै खाने।
ए ल ल ल। ए अनि कतिजना हुनुहुन्छ त तपाईँको परिवारमा चाहिँ?
ए हाम्रो परिवारमा 10 जना छौँ।
ए अहिले भात खाने नै 10 जना?
अहिले भात खाने चाहिँ 7 जना मात्रै।
ए ल, उतापट्टि कुकरमा के पाकेको हो? यो कुकरमा चाहिँ मासु पकाउने?
यसमा मासु पकाउने, पल्लोमा खाना पाकिसक्यो भात त।
ए ल ल ल।
अब यो भालेको मासुलाई मसला हाल्नु पर्यो, ल्वाङ सुकमेल हाल्नु पर्यो राम्रोसँगले। अब भाइले पठाएको त अब राम्रोसँग बनाएर खानु पर्यो नि त। खाइसकेपछि ठिकै हाल्नु पर्यो। अनि मजाले सबै मसला मिलाएर ल्वाङ सुकमेल सबै पुर्याएर गरम मसला सब पुर्याएर हाल्ने हो नि त।
ए अँ
अनि अब यति ए ल्वाङ सुकमेल अझै रहेछ यता, अहिले त्यहाँ जाइफल हालेँ। अनि यो ल्वाङ सुकमेल पानी परिरहेछ, सबै जाइफलहरू मरिचहरू सब मिलाएर हाल्यो भने यसो सर्दी जान्छ कि भनेर चाहिँ लुन त भनेर भाले नि आइपुगेछ यो पानी परेको बेलामा। अहिले तेल धेरै खाएर नि काम छैन, तेल ठिक्कै हाल्ने भनेको छु। अब कति
तेल अनि 2 किलो भाले हो नि त आमा।
ए 2 किलो भालेलाई म हेर्छु। ए भएकै रहेनछ मासुमा धेरै त के गर्नु, कोहीलाई सुगर भनेको छ, कोहीलाई थाइरोइड भनेको छ, कोहीलाई प्रेसर भनेको छ। यो तेल पनि खाएर धेरै उ त छैन, यति पुग्छ होला। अब यो खोर्सानी धेरै पिरो खाँदैनन्, दुईवटा मात्रै पड्काइदिन थालेको छु। अब बिहान मेथी पड्काउने, ज्वानो पड्काउने सबै।
आधी त निकाल्ने हो नि,
ल त्यो तेल तातेको छ कि छैन?
होइन त?
यो तातेको तातेको। लु मेथी पड्काइदिनु पर्यो। सबभन्दा यो मेथी नै हो ऊ चाहिँ सर्दी जाने, खोकी लागेको विषय हुने।
भालेको मासु, प्याज। कहाँबाट आएको भाले चाहिँ?
भाले सिन्धुलीदेखि आएछ,
लु प्याजहरू नि हाल्नु पर्यो, के गर्नु अब यो सबै थोक मिलाएर प्याज खोर्सानी ल्वाङ सुकुमेलो सबै मिलाएर हालेर सबैजना जान परिवार बसेर मजाले पकाएर खुसियालीले खानु पर्यो भनेर यहाँ पकाउनु लागेको
लागेको हुने भयो।
हुन्छ।
बुढा बुढी मिलेर लोकल भाले पकाउनु भएको छ होइन त? मिठो होला जस्तो छ नि त।
हो नि आमा, बुढाबुढीले के गर्नु त्यहाँ पिन्न नि, अब उहाँलाई नि दुईजनै मिलेर पकाउन भनेर
हजुर।
अनि त्यही भनेर
ए एकदम मिठो हुन्छ नि आमाले पकाउनु भएको खाना त।
आमै अब खोइ सबैजना त्यही भन्छन्। अब त्यही भनेर लु आमा पकाउनु भनेर अनिखेर म यो लोकल भाले माइतबाट आएको रहेछ, सिधुलीबाट भाइले पठाएर रहेछ, यसो खानु दिदी आफूले पालेको भाले, यो त लोकल हो राम्रोसँगले भनेर।
हजुर।
अनि भाइलाई पठाएर त नि खाउँ न त, भाइले पठाइदिएको भनेर चाहिँ यहाँ सबैजना आफ्ना परिवार मिलेर मासु भरियो।
मसला त यसरी पिन्नु भएछ, गटङ टङ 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 पारेर।
यिनीहरूलाई अलिकति त भुट न भन्दा मानेनन्, दाँत हुनेलाई त ठिक छ। अनि अब अलि दाँत नहुनेलाई कोही आधी सिटी लगाइदिएको, आधी यहाँ भुटेर सबैजना बसेर खाने भनेर।
भुट्टा खाना यस्तो हड्डी चाहिँ देख्छ नि क्या मम्मीले त।
यो खाने नि त्यस्तो त अनि छैन त, हेर्दा यता यता हड्डी छ नि त बाबु।
सानो भए पनि अर्को थपिदिनु न एउटा।
हे भगवान्, लु यो कान्छो छोरो जहिले यस्तै हो सानैदेखि भनेर।
मलाई त हो। ल धन्यवाद, ल धन्यवाद। मिठो भएको छ ल लोकल भाले त सिन्धुलीदेखि पठाएको भाले मिठो रहेछ।
नुन चर्को छ कि छैन? ठिक्क छ नुन? ए ल ल ल लु खालो, मिठो मानेर खालो। लु सबै हाल्यो त मुखमा त।
अनि त्यो सबै एउटै गाँस।
आज ऊ छैन, कहाँ गयो रूपा?
खोइ।
मिठो आमाले पकाउनु भयो हो।
चाख्ने बेला नि भइसक्यो।
भइसक्यो त यो भुट्टा खाने हो, त्यहाँ सिटी लाउँदैछौँ। यो आज लोकल कुखुरा लु त अब यो एउटा अनि तपाईँलाई कसरी टोकिन्छ? यो टोकिनु त होइन, त्यही पनि यसो अरूसँग लोली मिलाउने मात्रै हो। यो बबितालाई
कति खाने बाबु? कति खाने चित्र?
थोरै दिनु अहिले।
थोरै भने यति धेरै हुन्छ।
आमाको थाल दिनु त आमा। खानु त मम्मी तपाईँको थाल
ए यहाँ थाल्यो मलाई त हो त्यति
ल
कति?
पर्छ होला।
स्याममा लोकल कुखुरा मासु
त्यति
बुवाको थाल,
खाने हो।
बुवालाई खाना यति त बुवाको थालमै छ, यति खाने त बुवा।
थोरै यति
मैले सबैलाई पु अब यति पछि त पु है छवटा त हो नि।
गर्नु
बुवालाई मम्मी खाना हालिदिनु पहिला।
बुवालाई त त्यहाँ थालमा छ नि त।
यसो
त्यही थालमै खाने हो, थोरै खानुहुन्छ।
अनि यो थाल फेरि तिमीलाई ए अलिकति पुगिसकेको छ के सर, अलिकति पारे भए हुन्थ्यो नि त।
यो त पोहोरी त
तपाईँले हाल्नु खाने
यति खानु।
झिक्नु त कति खाने लु हो त्यति।
यस्तो गर्मी भएको क्या आम्मामा।
अब अलिकति लु ल्यो कहाँ हलले त यता
जाडो।
लोकल भाले त मम्मी एकदम मिठो भएछ नि त।
हुन्छ मिठो पारेर
आमाले बनाएको त्यसै मिठो,
छनेसले चाहिँ खाइ पनि सक्यो?
सजिलो भएको छ।
खाइसक्यो त्यसले त।
कति चाँडो त।
आमाले बनाएको त्यसै मिठो नि भइहाल्छ।
आमाले।
अब बाबु किन छोरो यति खान्छ बाबा चाहिँ त्यसो माछा।
म त रस चाहिँ खाने मम्मी।
ल ल ल
पाके बेसकन।
त्यो मैले कसलाई हालिदिएर दिएकै छैन हो।
कसैलाई पनि दिएन।
ए मैले उ गरिसकेँ। लोकल भालेको मासु एकदम मिठो भएछ।
ए दामी।
ओहो लोकल भनेको त लोकल हो नि,
सजिलो भएको छ।
मिठो छ।
मिठो
एकदम मिठो छ नि।
आमा, लोकल भनेको त लोकल हो नि, लोकल भाले हो।
लोकल हो है। आमामामा।
सिटी लगाएको भए पनि
सजिलो भएको छ।
मिठो छ क्या।
अब सजिलो भएको
मिठो छ नि, एकदम मिठो छ।
दामी छ।
त्यो त खाइहाल्यो नि ग्याप।
दामी छ।
मिठो रहेछ। मामाले पठाएको भने होइन सिन्धुलीबाट?
हो त।
लोकल भाले। मामालाई पनि धन्यवाद ल। काठमाडौँमा कहाँ खानु पाउने यस्तो?
अनि हो त्यसो भनेको फेरि मैले त पठाए
गाउँ भने गाउँकै हो नि। लोकलको त हड्डी पनि मिठो।
मजाले पाकेछ नि त कुकरमा मम्मीले पकाउनु भएको थियो, दामी।
सिटी लगाएको थियो नि त, त्यो भएर नि
ल धन्यवाद है मामा, एकदम मिठो।
धेरै राम्रो। लोकल हो नि त।